माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीलाई राष्ट्रिय पार्टी बन्न 50,000 अझै मतको आवश्यकता। ओलीको प्रश्न, अमेरिकन फ्रिडमा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी संयोग मात्रै हो। गंगा चौधरीको जनमत जमानत जफात। यी हुन् प्रदेश 1 को प्रदेश सभामा विजय हुने सांसदहरू। नेकपा एकीकृत समाजवादीको प्रारम्भिक समीक्षा सोचे जस्तो परिणाम आएन, तर गठबन्धनको उपलब्धिको रक्षा गर्नुपर्छ। एमाले अध्यक्ष ओली प्रश्न, घन्टी पार्टीलाई कसले हावा भर्यो? मत परिणाम सोचे जस्तो नभएको माधव कुमार नेपालको निष्कर्ष। नतिजा आउन बाँकी चार क्षेत्रमा काङ्ग्रेस र नेकपा एमाले प्रतिस्पर्धा, कसले कति मत पाए यसबारे जानकारी। ओलीको नेतृत्वमा सरकार बनाउन कसरत, राष्ट्रिय दल बन्न एकीकृत समाजवादीले नसक्ने संकेत। प्रधानमन्त्रीमा 6 जनाको लिगलिगे दौड, को बन्ला नयाँ सरकारको प्रधानमन्त्री?
काठमाडौँको थापाथलीमा तनावग्रस्त बालेन्द्र शाहलाई मार्ने समेतको धम्की। कसले दियो मार्ने धम्की? खुकुरी बोकेर सुकुम्बासी निस्किए सडकमा। सुकुम्बासीको व्यवस्थापन बिना नै महानगर डोजर लिएर बस्ती भत्काउन पुगेको भूमि आयोगको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाहलाई पक्राउ गर्न आदेश।
काठमाडौँका मेयर बालेन्द्र शाहलाई चारैतिरबाट घेराबन्दी। महानगरपालिकाको कार्यालय अगाडि सुकुम्बासीको नाराबाजी। काठमाडौँ महानगरपालिकाको काम डोजर लिएर बस्ती भत्काउन जाने होइन, भूमि आयोगको चेतावनी। बालेन्द्र शाहलाई जेल हुन सक्ने। पार्टीको तौल घटेको घटै, प्रचण्डको गलामा माला बढेको बढै। मातृका भर्सेज गिरिराज मणि पोखरेल मधेसमा माओवादी भयो शून्य। कर्णालीमा गठबन्धनको बहुमत सरकारको नेतृत्वमा काङ्ग्रेस र माओवादीको होडबाजी। बधाई र शुभकामनाको नाममा खादा माला र समयको बर्बादी नगर्न प्रचण्डको सचिवालयको अनुरोध। सत्ता समीकरणमा प्रचण्ड र रवि निर्णायक, को बन्ला अबको प्रधानमन्त्री? प्रतिनिधि सभातर्फ कहाँ कसले जिते? 5 वर्षमा गोर्खाका जनताले महसुस गर्ने गरी विकास गर्ने प्रचण्डको भनाई। केपीजी करेक्सन नहुँदासम्म वाम एकता हुन नसक्ने घोषणा। 5 वर्षमा गोर्खाका जनताले विकास महसुस गर्नेछन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने यो निर्वाचन निर्वाचन जस्तै भएन। एमाले अध्यक्ष ओलीको प्रश्न, घन्टी पार्टीलाई कसले हावा भर्यो? रविको पार्टीप्रति ओलीको टिप्पणी, हावा नहाली त्यो बेलुन कसरी फुल्यो? एमाले कार्यालयमा स्वस्ति वाचनसहित ओलीलाई बधाई। मेलम्चीको पानी पथान्तर गरिएकाले खोला वरिपरि सचेत रहन आग्रह। त्रिवीले 23 गते 48औं दीक्षान्त समारोह आयोजना गर्दै बालविवाह नरोकिनुमा अभिभावक नै जिम्मेवार। सुकुम्बासीको आवाज, विकल्प बिना बस्ती उठाउन खोज्नु अन्याय र अत्याचार। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, डोजर लिएर जाने भए सुकुम्बासी आयोग किन बनाएको? धनकुटामा प्रतिनिधि सभातर्फ 5 जना र प्रदेशसभातर्फ 6 जनाको जमानत जफत। एकाएक सवारी दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु। काठमाडौँका सुकुम्बासीको बारेमा थापाथलीको सुकुम्बासी समस्याबारे बोले हर्क साम्पाङ, दिए बालेनलाई यस्तो धम्की। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, न्युज युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा चाहिँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको उदयबारे टिप्पणी गरेका छन्। मंगलबार एमाले पार्टी कार्यालय च्यासलमा भएको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले स्वतन्त्र पार्टीको नाम र चिन्ह अमेरिकाको फ्रिडम पार्टीसँग दुरुस्तै मिल्ने बताएका छन्। समय नै होला, अमेरिकामा एउटा फ्रिडम पार्टी भन्ने छ, त्यसको चिन्ह घन्टी छ। फ्रिडम पार्टी अफ अमेरिका दुरुस्त आकारको फोटो खिचे जस्तो घन्टी यहाँ पनि ल्याइएको छ।
Freedom party. ओलीले टिप्पणी गर्दै भने अमेरिकाको इन्डिपेन्डेन्ट पार्टीसँग नाम र चुनाव चिन्ह मिल्ने टिप्पणी उनको रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 7 सिट जितेको छ। समानुपातिकतर्फ 10,85,564 मत ल्याएको छ। अझै समानुपातिकको मतगणना जारी छ। ओलीले चुनाव अघिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले एक सिट पनि नजित्ने दावी गर्दै आएका थिए। चुनावमा प्रत्यक्षतर्फ 7 सिट जितिसकेको रासोपालाई ओलीले हात्ती फुलेको भन्दै टिप्पणी गरेका छन्। साथै केपी शर्मा ओलीले यसपालिको निर्वाचन निर्वाचन जस्तै नभएको बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको बधाई तथा शुभकामना आदान प्रदान गर्न आयोजना गरेको कार्यक्रममा उनले चुनावमा हुलदङ्गा गरेर र मान्छे मारेर नागरिकलाई मतदान गर्नबाट वञ्चित गरेको आरोप लगाएका छन्। ओलीले बाजुरामा विद्यार्थी मारिएको र हत्यामा संलग्नलाई कारवाही गर्न माग गर्नेलाई प्रशासनले पक्रेको आरोप लगाएका छन्। चुनावमा मान्छे मर्दा पनि नबोलेको भन्दै उनले अन्तर्राष्ट्रिय समुदायको पनि आलोचना गरेका छन्। तपाईहरूले एमाले पहिलो पार्टी भएन भन्नुभयो। ओलीले कार्यक्रममा भने तपाईको गोजीमा भएको पैसा लुटेपछि तपाईसँग कम भइहाल्छ नि, गठबन्धनले लुटेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक सम्पन्न भएको छ। बैठकले पाँच दलीय गठबन्धनको निरन्तरतामा जोड दिएको छ। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले बैठकमा आम निर्वाचनमा पाएको मत परिणामको आकलन गरिएको जानकारी दिएका छन्। स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठक बस्न बाँकी रहेकाले निर्वाचनको पुरै समीक्षा भने नभएको उनले बताएका छन्। निर्वाचनमा पार्टीले प्राप्त गरेको मत परिणाम सोचे जस्तो नभए पनि सत्ता गठबन्धनका कारण प्राप्त उपलब्धिलाई रक्षा गर्नुपर्ने उनको भनाइ छ। गठबन्धनको भावना अनुसार नै अगाडि बढ्ने निष्कर्ष निकालिएको छ। बैठकले आम निर्वाचनका क्रममा सहयोग गर्ने मतदाता, सुरक्षाकर्मी, कर्मचारी, शुभेच्छुकहरूलाई धन्यवाद ज्ञापन समेत गरेको खतिवड़ाले बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय भूमि आयोग जिल्ला काठमाडौँले सुकुम्बासीको उचित व्यवस्थापन बिना नै काठमाडौँ महानगरपालिकामा डोजर लिएर बस्ती भत्काउन पुगेको आरोप लगाएको छ। सबैको कुरा सुन्दा र बुझ्दा महानगरपालिका नै एकलौटी रूपमा अगाडि बढेको पाइएको आयोगको भनाइ छ। आज मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा राष्ट्रिय भूमि आयोग जिल्ला काठमाडौँका अध्यक्ष श्यामकृष्ण प्रजापतिले महानगर सुकुम्बासीको उचित व्यवस्थापन नै नगरी यस किसिमले अगाडि बढ्छ भन्ने कल्पना नगरेको बताएका छन्। उनले आयोगले अहिले गलत सङ्कल्प गरिरहेको र चुनावका बेला आचार संहिता लागू भएकाले काम गर्न नपाएको बताएका छन्। वास्तविक सुकुम्बासीको पहिचान नगरिकन महानगरले डोजर लिएर सुकुम्बासी बस्ती भत्काउन जाने कुरा उचित नभएको उनको भनाइ छ। उनले भने, महानगर र यस किसिमले अगाडि बढ्छ भने सोचेका थिएनौँ। हामीले महानगरसँग नै बैठक बस्ने भन्ने सोचेका थियौँ। महानगर एकतर्फी ढङ्गले अगाडि बढेको भन्ने जानकारी पायौँ। गलत सङ्कल्प गर्ने, वास्तविक पहिचान गर्ने र उनीहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने बारेमा सोचेर मात्र अगाडि बढेको भए राम्रो हुन्थ्यो। एकजना पनि सुकुम्बासी भूमिहीन हुन नपरोस्, उनको भनाइ छ। अध्यक्ष कक्षपतिले हिजो सोमबार बिना कुनै जानकारी महानगरपालिका डोजर लिएर सुकुम्बासी बस्ती छिरेको भन्दै त्यस बस्तीमा त्रास पैदा भएको बताएका छन्। उनले यस्ता गतिविधिलाई रोक्न र सही तरिकाबाट व्यवस्थापनको हल गर्न निकाल्न वार्ताको विकल्प रहेको बताएका छन्। साथै सुकुम्बासीहरूले विकल्प बिना काठमाडौँ महानगरपालिकाले बस्तीमा डोजर लगाउनु घोर अन्याय र अत्याचार भएको बताएका छन्। महानगरपालिकाले बस्ती हटाउन थालेपछि उनीहरूले विज्ञप्ति जारी गर्दै यस्तो काम तुरुन्तै बन्द गर्न माग गरेका हुन्। उनीहरू आज मंगलबार महानगरपालिका घेराउ गर्दै चर्को नारासहित विरोध प्रदर्शनमा उत्रिएका छन्। महानगरपालिकाका मेयर एकीकृत बागमती सभ्यता विकास समिति संविधान नमान्ने, संविधान विरोधी र संविधानमाथिको हस्तक्षेपकर्ता हो। संविधान बमोजिम बनेको कानुन र कानुन बमोजिम राजनीतिक दल सम्मिलित राष्ट्रिय भूमि आयोग बनेर त्यसले काम गरिरहेको अवस्थामा राज्यको नीति नियम र सम्बन्धी नियम कानुन चुनौती दिएर आफ्नो औकातभन्दा माथि गएर आतंक मचाउने सम्बन्धी संस्था र व्यक्तिप्रति घोर भर्सना व्यक्त गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। विगत 10 वर्षदेखि काठमाडौँको थापाथली स्थित बागमती किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन राज्यद्वारा पटक पटक आक्रमण गरिनु अत्याचार भएको उनीहरूको भनाइ छ। 2066 साल वैशाख 28 गते यो बस्ती उठाउने नाममा राज्यद्वारा अबोध बालबालिका तथा महिलाहरूमाथि समेत हातपात गर्दा 9 जना गर्भवतीको गर्भपतन भएको थियो। विज्ञप्तिमा उल्लेख गरिएको छ, प्रहरीले अन्धधुन्द गोली चलाउँदा कैयौं सुकुम्बासी अङ्गभङ्ग भई बाँच्न विवश छन्। आवासको अभावमा स्थापित गरिएको यस बस्ती बागमती एकीकृत अभ्यासको नाममा राज्यद्वारा पुनः उठीबास गराउने प्रयत्न भएको छ। यो निन्दनीय एवं घोर अमानवीय कुरो अपराध हो। महानगरपालिकाले भने उक्त बस्ती भत्काउने अडान लिएको छ। सोमबार डोजर लगेर बस्ती भत्काउन जाँदा सुकुम्बासी र प्रहरीबीच झडप भएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरले काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाएको प्रति आपत्ति जनाएका छन्। पार्टी निकट सांस्कृतिक संगठनले आयोजना गरेको बधाई कार्यक्रममा बोल्दै ओलीले डोजर चलाउने भए सुकुम्बासी समस्या समाधान आयोग किन गठन गरेको भनेर प्रश्न गरेका छन्। डोजर लिएर जाने भए आयोग किन बनाएको, आयोगका पदाधिकारीलाई किन तनखा खुवाएको? ओलीले भने 15-20 वटा डोजर किनेको भए भइहाल्थ्यो नि। उनले आफ्नो नेतृत्वको सरकारले आयोग गठन गरेर काम गर्न लाग्दा हटाइएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। फुस्का छाप्रा भत्काउन डोजर, कुनै पक्की बिल्डिङ भत्काउन हो र? ओलीले भने त्यहाँ को छन् र चिसामा बसेका बालबालिका, वृद्ध वृद्धा अशक्त छन्, तिनीलाई पराजित गर्न गएको होला सरकार। गठबन्धन सरकारको उन्माद बढ्दै गएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ नेकपा एमाले अग्रस्थान कायम राखेको छ। जारी मतगणनामा दोस्रो स्थानमा रहेर नेपाली काङ्ग्रेस एमालेलाई पछ्याइरहेको छ। अहिलेसम्म नेकपा एमाले 25,70,823 मत पाएको छ। देशभरमा हालसम्म नेपाली काङ्ग्रेसले 24,38,644 मत पाएको निर्वाचन आयोगले जनाएको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 10,92,570 पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 10,70,253 मतसहित चौथो स्थानमा छ। पाँचौँ स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,49,198 मत पाएको छ भने 3,45,017 मत पाएर जनता समाजवादी पार्टी छैटौँ स्थानमा रहेको छ। जनमत पार्टीले 2,88,216 मत पुर्याएर सातौँ स्थान ओगट्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 2,62,884 मतका साथ आठौँ स्थानमा छ। नागरिक उन्मुक्ति पार्टीले 2,45,185 मत पाएको छ भने समानुपातिकमा सदर मतको 3% पाए राष्ट्रिय पार्टीको मान्यता पाउने व्यवस्था छ। यो चुनावमा 3 लाख हाराहारीमा समानुपातिक मत पाए थ्रेसहोल्ड कट्न सक्ने अनुमान छ। थ्रेसहोल्ड कटाउन सीके राउत नेतृत्वको जनमत पार्टी अग्रसर बनिरहँदा माधवकुमार नेपाल नेतृत्वको नेकपा यसको सम्भावना कमजोर देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अब आगामी सरकार गठबन्धन दलहरूकै सहमति अनुसार बन्ने सङ्केत देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालबीच हिजो सोमबार बालुवाटारमा छलफल हुनुले आगामी सरकार सत्ता गठबन्धनले नै बनाउने बलियो सम्भावना देखिएको हो। प्रधानमन्त्रीको प्रेस संयोजक गोविन्द परिवारका अनुसार छलफलमा सत्तारूढ गठबन्धनको सहकार्यलाई निरन्तरता दिने बारेमा कुराकानी भएको छ। परिवारले नेपाल समाचार पत्रसँग भने गठबन्धनका दलहरूको औपचारिक बैठक छिट्टै बोलाउने र गठबन्धनलाई कायमी राख्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री देउबासँग माओवादी केन्द्रका अध्यक्ष दाहालले 2 दिन अघि पनि भेटवार्ता गरेका थिए। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो पक्षमा नेताहरूलाई ल्याउने कसरत थालिरहेका छन्, तर उक्त कसरत सफल हुने सम्भावना न्यून रहेको नेपाली काङ्ग्रेसका एक नेताले बताएका छन्। काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेतृत्वको गठबन्धन बीच भएको चुनावी प्रतिस्पर्धाको नतिजा अन्तिम चरणमा पुगेको छ। हालसम्मको अवस्था हेर्दा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सहित सत्ता गठबन्धनको बहुमत आउने देखिन्छ। नेकपा एमाले दोस्रो ठूलो दलसहित प्रतिपक्षमा रहने देखिएको छ। राजनीतिमा यस्तै हुन्छ भन्ने अवस्था नरहे पनि सामान्यतया वर्तमान सत्ता गठबन्धनको सरकार बन्ने अवस्था देखिएको टिप्पणी गर्दै राजनीतिक विश्लेषक शङ्कर तिवारीले भनेका छन्। प्रत्यक्ष र समानुपातिक गरी 275 सदस्यीय प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत अर्थात् सरकार बनाउन आवश्यक 138 सांसद संख्या नपुग्ने भएपछि दुईभन्दा बढी दलहरू मिलेर सरकार बन्ने संवैधानिक व्यवस्था छ। अहिलेकै अवस्था हेर्दा सत्ता गठबन्धनकै सरकार बन्ने सम्भावना बढी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मङ्सिर 4 गते चुनावका दिन दार्चुलामा एक युवक मृत भेटिए। जिल्लाको ब्यास गाउँपालिका 4 डोकटका 40 वर्षीय नरसिंह विष्ट मृत भेटिएका हुन्। उनी मृत भेटिएपछि प्रहरीले घटनाको अनुसन्धान थालेको थियो। मृत भेटिएका विष्टको शरीरमा चोटपटक लागेको थियो। विष्टका आफन्तले हत्या भएको आशंका गरेपछि प्रहरी थप चनाखो भएर यस घटनाको अनुसन्धानमा जुटेको थियो। दार्चुलाको सदरमुकाम खलङ्गामा होटल चलाउँदै आएका विष्ट मङ्सिर 2 गते संसदीय चुनावमा भोट हाल्न भनेर घर ब्यास गाउँपालिका 4 डोकटतर्फ गएका थिए, तर 3 मङ्सिरको रातिसम्म पनि उनी घर पुगेनन्। उनी 4 गते मतदान गर्नका लागि घर जाँदै थिए। उनको मङ्सिर 3 गते त्यही राति हत्या भएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। विष्टको हत्या अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली समेत घटनास्थल पुगेको थियो। हिजो सोमबार प्रहरीले अनुसन्धान सकिएको दावी गरेको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाले हत्या प्रकरणले अनुसन्धान सकिएको भन्दै अभियुक्त पनि सार्वजनिक गरेको छ। नरसिंहको हत्या आरोपमा स्थानीय 25 वर्षीय दीपक विष्टलाई पक्राउ गरिएको दार्चुला प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक राजेश शाहीका अनुसार दीपकलाई हिजै जिल्ला अदालतमा पेश गरी अनुसन्धानका लागि 7 दिनको म्याद थप गरिएको छ। मङ्सिर 3 गते राति 10 बजेको समयमा दार्चुला तिङ्कर सडकमा दुवैजना दीपक र नरसिंह मादक पदार्थ सेवन गरेको अवस्थामा भेटिएका रहेछन्। उनीहरूबीच आपसमा विवाद भएपछि दीपकले नरसिंहको टाउकोमा ढुङ्गा प्रहार गरी हत्या गरेको खुल्न आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रीमतीको हत्या गरेको आरोपमा राजविराज नगरपालिका 1 चनौरा पडरियामा भैयालाल भनिने हिरालाल रजक प्रहरीको नियन्त्रणमा परेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार श्रीमती 40 वर्षीय गीताको हत्या गरेको आरोपमा 52 वर्षीय भैयालाल सोमबार पक्राउ परेका हुन्। राजविराज नगरपालिका 1 स्थित प्राङ्गारिक मल बनाउने निर्माणाधीन भवनको प्यासेजभित्र शव फेला परेको प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिएका छन्। मृतकको टाउको तथा निधार समेतमा धारिलो हतियार प्रहार भएको प्रहरीले जनाएको छ। राजविराज नगरपालिका 1 रामपुर टोल घर भएका उनीहरू पडरिया टोल स्थित दिपेन्द्र यादवको घरमा डेरा गरी बसेका थिए। मृतकका बुबा गजानन्द रजक जिल्ला प्रहरी कार्यालय सप्तरीमा दिएको किटानी उजुरीका आधारमा आरोपित हिरालाल।